क्यानसँग तपाईँको एसोसिएसन चाहिँ कति लामो भयो?
मेरो लाइक 6 इयर्स, 2019बाट चाहिँ मैले स्टार्ट गरेँ हो, अराउन्ड 5-6 इयर्स।
आहा। अहिले त्यहाँ चाहिँ तपाईँको रोल चाहिँ?
म चाहिँ इभेन्टहरू हेर्छु र पोस्टै भन्नुपर्दाखेरि चाहिँ इभेन्ट and team logistics officer भनेर छ मेरो पोस्ट।
अब पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, अगाडि आउन त्यति मन गर्नुहुन्न होइन? आज चाहिँ हामीले रिक्वेस्ट गऱ्यौँ।
यो लास्ट 5-6 इयर्समा this is first time आज यसरी चाहिँ अगाडि आएर बोल्दैछु।
हजुर, यो इन्टरनेसनल लेभलमा हामीले यहाँ आएर जसरी हाम्रो होम ग्राउन्ड मानेर यसलाई चाहिँ अर्गनाइज गर्दाखेरि अब यसमा अब धेरै खाले समस्याहरू पनि रह्यो होला। कस्तो कस्तो खालको समस्या तपाईँले फेस गर्नुभयो, के के कुराले तपाईँलाई सहज या अप्ठ्यारो के के रह्यो, अलिकति एक्सपिरियन्स सेयर गरिदिनु।
यस्तो छ, मैले अब यो हाम्रो होम ग्राउन्डको रूपमा हामीले खेल्यौँ यहाँ होइन। अब मलाई चाहिँ बेसिकली भन्नुपर्दाखेरि चाहिँ इन्टरनेसनल गेम या लिग्सहरूमा काम गरेको एक्सपिरियन्स चाहिँ मैले शारजाहमा काम गरिसकेको छु पहिला आइएलटीमा, इन्टरनेसनल लिग T20मा।
हजुर।
त्यसले गर्दाखेरि मैले यहाँ 15-16वटा जति गेम गरिसकेको छु पहिला र मलाई चाहिँ यो स्टेडियमको बारेमा चाहिँ अलिकति I was known about all the things in this stadium। र अब च्यालेन्जेसहरू चाहिँ हामी घरबाट बाहिर निस्किँदाखेरि चाहिँ अभियसली च्यालेन्जेसहरू धेरै हुन्छ। अब त्यसमा चाहिँ जस्तो तपाईँको लजिस्टिकल ह्यासल्सहरू, अब सुरुमै हामी आउनुभन्दा अगाडि भिजाजदेखि लिएर everything, like got to know everything होइन, त्यो कुराहरूको प्रब्लम धेरै भयो।
हजुर।
तर प्रब्लमको बावजुद पनि लाइक जुन हिसाबले हामीले अर्गनाइज गऱ्यौँ, म्यानेज गऱ्यौँ र यहाँ धेरै कुरा अलिकति भन्छ नि सजिलो पनि छ, किनभने यो चाहिँ हाम्रो जस्तो चाहिँ सबै कुरा हामीले चाहिँ लास्ट मोमेन्टमा बनाउनु पर्दैन। त्यो इभेन्टको अगाडि हामीले त सबै प्रिपेयर गर्नुपर्छ टियुमा अथवा नेपालमा हुँदाखेरि। यहाँ चाहिँ त्यो चिजहरू बनाइराख्नु पर्दैन। तर धेरै कुराहरूको चाहिँ हामीलाई सजिलो पनि छ। तर नयाँ ठाउँ भएको हुनाले अभियसली केही ह्यासल्सहरू भएको थियो, अलिकति टाइमिङ पनि हामी आउन अलिक ढिला भयो त्यसले गर्दाखेरि। तर लाइक सबैजनाको सपोर्ट र सबैजनाको कोअपरेसनले सक्सेस भयो।
जस्तो अरू फ्रेन्चाइज लिगहरूमा पनि तपाईँ काम गरिसक्नुभयो, इन्टरनेसनल लेभलमा पनि काम गरिसक्नु भयो र त्यो एक्सपिरियन्सले तपाईँलाई यहाँ त झनै काम गर्यो होला।
अभियसली त्यो मैले अघि त्यही कुरा जोडेको त्यही भएर मैले लाइक आइएलटी 20मा काम गर्दाखेरि चाहिँ दुबई स्टेडियम अनि त्यसपछि शारजाह र अबुधाबी तिनटै स्टेडियममा मैले दुईवटा सिजन काम गरेँ।
हजुर।
गर्दाखेरिको एक्सपिरियन्स र यहाँको बारेमा चाहिँ मलाई अलिकति, मैले क्रिकेट अपरेसन्स नै हेर्छु त्यो इभेन्टको भन्दा, त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो चाहिँ अभियसली भएकै हो।
यो लेभलको टुर्नामेन्टहरू हामी आफैले गर्दाखेरि चाहिँ अब हामीले होम ग्राउन्डमा यो आयोजना गर्नु पऱ्यो भने त यहाँको एक्सपिरियन्स झनै काम लाग्छ होला।
अभियसली मैले अब होम ग्राउन्डको मैले यहाँ कल्पना गरिरहेको छु कि पहिलो दिन जुन हाम्रो गेम भयो र चाहिँ अब यो गेम हामीले चाहिँ नेपालमा गर्न पायो भने, नेपालमा गऱ्यो भने चाहिँ हामी म्यानेज त गर्न सक्छौँ, can do it, त्यसमा कुनै ठुलो कुरा छैन।
हजुर।
तर अब अलिकति हाम्रो चाहिँ स्टेडियमको स्तर उन्नति भयो भने चाहिँ हामीलाई अझै सजिलो हुन्थ्यो, किनभने अब ठुलो टिमहरू लिएर आएर खेलाउँदाखेरि चाहिँ त्यो लेभलको चाहिँ हामीले चाहिँ दिन सक्यौँ, स्टेडियमको व्यवस्थापन गर्न सक्यौँ भन्ने चाहिँ जुन कुरा भइ पनि रहेछ, that is good part। र अब मोस्ट प्रोबेबली हामी चाहिँ यो एनपिएल पछाडि चाहिँ त्यसको बारेमा पनि सोच्न सक्छौँ, अभियसली गाह्रो छैन।
अब अर्को कुरा चाहिँ जस्तो कुनै पनि स्पोर्ट्सको डेभलप हुनुको लागि चाहिँ प्लेयरहरूको साइडबाट आफ्नो होला, कोचिङ साइड होला, म्यानेजमेन्टको साइड होला, त्यो सँगसँगै इभेन्टको पनि त त्यति नै भ्यालु हुने रहेछ नि त। हामी यदि इन्टरनेसनल लेभलमा आफूलाई म्यासेज दिनको लागि हो भने पनि त इभेन्ट तपाईँले कसरी गर्नुभयो भन्ने कुरा पनि त महत्त्व राख्छ होला नि।
एक्ज्याक्टली, अब आज हामी यहाँ आयौँ होइन, आज हामी यहाँ शारजाहमा आएर यसलाई होम ग्राउन्ड बनाएर जुन हामीले यो सिरिज अर्गनाइज गऱ्यौँ, त्यो सिरिज अर्गनाइज गर्दाखेरि जस्तो प्लेयरले खेल्ने is a big part, त्यो आफ्नो ठाउँमा छँदैछ। बोर्डको रोल सधैँ इम्पोर्टेन्ट हुन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। र अब त्यसमा सँगै आउँछ म्यानेजमेन्टको कुरा आउँछ कि हामीले बाहिर आएर वेल म्यानेज तरिकाले, जस्तो लास्टको एनपिएल हामी हेरौँ, जस हामीले जति जे हामीसँग चाहिँ स्रोत र साधन थियो त्यसबाट एकदमै उच्च स्तरको व्यवस्थापन गरेका थियौँ। र आज यहाँ आउँदाखेरि चाहिँ हामीले चाहिँ यसलाई एकदम भनौँ न अब इन्टरनेसनल, मैले जुन आइएलटी 20मा प्रोफेसनल्सहरूसँग काम गर्दाखेरिको म्यानेजमेन्ट र आजको हामीले गरेको म्यानेजमेन्टमा चाहिँ त्यति धेरै फरक पाइनँ। That means हामीले त्यो पनि गर्न सक्छौँ, नसक्ने होइन। र म्यानेजमेन्टले पनि अभियसली ठुलो रोल खेल्छ, किनभने हजुरको हामीले चाहिँ अब यसमा यस्तो हो नि त, हामी नेपाल या हामी हाम्रो फ्यामिली मात्रै छैनौँ। आज वेस्ट इन्डिजलाई हामीले होस्ट गऱ्यौँ, इन्टरनेसनल टिम, अब world cup winner, test nation होइन, सबै कुरा हेरौँ न, म्याच रेफ्रीहरू हुन्छ, एसिएमहरू हुन्छ, त्यसमाथि चाहिँ शारजा स्टेडियमले कतिौँ कति टुर्नामेन्टहरू होस्ट गरेको छ, यहाँको चाहिँ म्यानेजमेन्टसँग हामीले कोअर्डिनेट गरेर काम गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो म्यानेजमेन्ट पनि चुस्त र अलिकति चाहिँ एक्टिभ र अलिकति चाहिँ भनौँ न कोअपरेटिभ र अलिकति फोकस चाहिँ हुनैपर्छ। सबै कुरा बिर्सेर छोडेर, जस्तै हामी दसैँको माहौल छ घरमा होइन, त्यसले गर्दाखेरि चाहिँ त्यही पनि हामी सबै कुरा बिर्सेर घरको सबै कुराहरू छोडेर हामी यहाँ फोकस भएर काम गरिरहेको छौँ।
हजुर। जस्तो तपाईँले क्यानमा यसरी काम गर्दाखेरि चाहिँ टुर्नामेन्टको साइडबाट, जसको अर्गनाइजको पार्टबाट, म्यानेजमेन्टको पार्टबाट तपाईँहरूलाई बोर्डबाट चाहिँ कतिको हेल्प हुन्छ?
यस्तो छ, अभियसली मैले अघि पनि भने बोर्डको आफ्नो ठाउँमा आफ्नो रोल हुन्छ, प्लेयर्सको, टिम म्यानेजमेन्टको। हामी चाहिँ लाइक इभेन्ट म्यानेजमेन्ट र हाम्रो चाहिँ जुन एउटा टिम हुन्छ त्यो इक्वल रोल हुन्छ, सबैजनाको बराबर रोल हुन्छ। किनभने बोर्डले सपोर्ट नगर्यो भने चाहिँ हामीले काम गर्न सकिँदैन। अभियसली त्यो त अभियसली कुरा हो, किनभने मैले लास्ट यो 5-6 इयर्समा देखेको चाहिँ बोर्डले जुन हिसाबको चाहिँ सपोर्ट या हामीले चाहिँ एउटा काम गर्ने वातावरण सिर्जना गरिदिनुहुन्छ, त्यो अभियसली चाहिँ तारिफ योग्य पनि छ। र कतिपय कुराहरू चाहिँ अब गर्दै जाँदाखेरि आउने ह्यासल्सहरू त्यो आफ्नो ठाउँको कुरा हो, त्यो भइ पनि हाल्छ, त्यो ठुलो कुरा पनि होइन। तर आज हामी यहाँ आएर सक्सेस भइरहेछौँ भने अभियसली बोर्डको त्यसमा ठुलो हात।
हजुर, नयाँ पुस्तालाई चाहिँ हामीले तयार पार्दै लाँदाखेरि लानुपर्ने हुन्छ। भोलिको दिनमा हामीले योभन्दा बिग इभेन्टहरू हामीले आयोजना गर्नुपर्ने हुन्छ होला। त्यो विषयमा चाहिँ क्यानसँग तपाईँहरूको डिस्कसन हुन्छ कि हुँदैन?
यस्तो छ, मैले देख्ने कुरा चाहिँ जस्तो म बाहिरको लिगहरू हेर्छु र अरूलाई काम गरेको साथीहरू हेर्छु। आज यहाँ पनि हामीले बाहिरको जुन शारजामा काम गरिरहेको चाहिँ अरू त्यो हुनुहुन्छ, यङ जेनेरेसनले गरिरहेको छ सबै कामहरू। अहिलेको नयाँ हामी जस्तै पुस्ताहरूले गर्छ। म जब बाहिर निस्केर काम गर्न आउँदाखेरि चाहिँ मलाई फिल भयो कि मैले चाहिँ धेरैवटा काम हेर्दो रहेछु कि होइन, धेरैवटा हुन्छ नि, अब एक्रेडिटेसनदेखि लिएर भेन्यू म्यानेजमेन्टदेखि लिएर सेन्ट्रल म्यानेजमेन्टदेखि लिएर हामी हेर्छौँ सबै काम। हामी काम गर्नलाई साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ हामी त्यो लेभलमा काम गर्न सक्छौँ, नसक्ने होइन। तर अब सँगसँगै जस्तो म जुन बेलामा इभेन्टमा लागेँ या जुन बेलामा चाहिँ I started नेपालमा CWC league 2 game भएको थियो, हामीले चाहिँ अमेरिका र ओमानलाई होस्ट गर्दै थियौँ। त्यो बेला that was my first series होइन।
हजुर हजुर।
अनि त्यो बेलामा चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ मलाई लाग्छ म चाहिँ जेरोमा थिएँ। मैले आज स्टार्ट गरेर अब यहाँसम्म पुग्दाखेरि चाहिँ what I feel is नयाँ जस्तो हाम्रो यङ जेनेरेसन अथवा काम गर्न इच्छुक छ क्रिकेटमा जसलाई इन्ट्रेस्ट छ त्यस्तो मान्छेहरू चाहिँ स्टेप अप गर्नुपर्छ, आउनुपर्छ। आजको आज भोलिको भोलि सबै कुरा हुँदैन, सिक्नुपर्छ। दुई चारवटा इभेन्ट हेर्दै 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 गयो भने यो कुनै ठुलो कुरा छैन। र हामीले दुई चारवटा अझै अरू काम गर्ने चाहिँ म्यान पावरहरू बढाउनुपर्छ। हामीसँग त्यो चाहिँ अलिकति कमी देख्छु मैले चाहिँ
अब यो म्यानेजमेन्टको पार्टमा लागिसकेपछि तपाईँले गेममा धेरै फोकस लाउनु पाउनुहुन्न होला, तर पनि हामीले यो सिरिज जित्यौँ होइन, 2-1ले यो सिरिज जित्यौँ। तपाईँले एउटा समर्थक पनि हो नि त हामी त होइन, त्यो हिसाबले चाहिँ तपाईँले यसलाई कतिको इन्जोय गर्न पाउनुभयो?
एकदम एकदमै। म त हजुरको बच्चैदेखि क्रिकेटको एकदम डाइहार्ड सपोर्टर होइन। घरमा मेरो फ्यामिलीलाई पनि थाहा छ, even my dad, my wife, my mom, they know हो, मेरो दिदीहरू सबजना they know कि क्रिकेट भनेपछि मलाई एकदम हुन्छ नि, म बच्चैदेखि चाहिँ I was in love with this game.
हजुर।
पहिल्यैदेखि खेल्न सकिनँ, खेल्ने ड्रिम थियो।
हजुर।
तर आज यहाँसम्म आउँदाखेरि सबै हेर्छु क्या, मैले एनालाइसिस गर्छु। इभन लाइक म डोमेस्टिक पनि मैले हेरेर हुन्छु गेमहरू हेर्दाखेरि चाहिँ यो गेममा चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ मैले हेर्छु, नहेर्ने होइन, तर कतिपय कुराहरू चाहिँ मिस आउट हुन्छ, फोकस गर्न पाइँदैन।
हजुर।
त्यो चाहिँ तपाईँले भने जस्तै सही कुरा हो।
अब एज अ नेपाली यो ठुलो बिग इभेन्ट पनि आयोजना गरियो जहाँ सक्सेस पनि मिल्यो, यसले त एउटा तपाईँको चाहिँ आफ्नो करियरको लागि पनि एउटा बेस्ट नै मोमेन्ट हुन्छ होला। अब यहाँबाट फर्केर जाँदाखेरि हामीले चाहिँ एउटा म्यानेजमेन्टको पार्टबाट लिएर जाने कुरा चाहिँ के हुनसक्छ त?
यस्तो छ एक्ज्याक्टली चाहिँ यसले हामीलाई चाहिँ धेरै ठुलो कुरा दिएको छ। आज मलाई लाग्छ कि यो वेस्ट इन्डिजलाई हामीले शारजामा आएर होस्ट गर्नु भनेको चाहिँ हामीले ठुलो फड्को माऱ्यौँ आज। यो चाहिँ कमर्सियल्ली भन्नुहोस्, आज के भयो त्यतातिर नजाउँ, जे भयो राम्रो भयो, एकदम बेस्ट भएको छ। अब भोलि फाइनेन्सियल कुराहरू होला, कमर्सियल कुराहरू होला, त्यो that is different part. तर जुन गरेको छौँ, जुन ब्रान्ड भ्यालु र जुन हाइप क्रिकेट भएको छ, नेपाल क्रिकेटको हाइप क्रिएट भएको छ, त्यो that is awesome. त्यो एकदमै ठुलो कुरा हो। र यहाँबाट फर्केर जाँदाखेरि चाहिँ अब हामीले यो लेभलमा आएर काम गऱ्यौँ, यो चिज र यहाँ गरेको काम, यहाँ गरेको एक्सपर्टिज, एक्सपिरियन्स चाहिँ हामीले चाहिँ हाम्रो ठाउँमा उतार्नुपर्छ। हामी पनि यो लेभलमा प्रोफेसनल भएर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले लिएर जान्छु। र मैले यो पनि सोध्छु कि मसँग सँगै काम गर्ने जो साथीभाइहरू हुनुहुन्छ, जसले गर्नुहुन्छ, अब एनपिएल पनि हुँदैछ, त्यहाँ पनि अब प्रोफेसनलहरू पनि आउँछन् है, क्यानले हायर गरेकै छ प्रोफेसनलहरू, अथवा हायर नभनौँ, अब एज अ पार्टनरको रूपमा चाहिँ उसले काम गरिरहेको छ, हजुरको के अरे टिसिएमले काम गरिरहेको छ होइन।
हजुर हजुर। टिसिएमले हजुर।
उहाँहरूसँग पनि काम गर्न सिक्न सकिन्छ धेरै कुराहरू, किनभने उहाँहरूले चाहिँ वर्ल्डमा धेरै इभेन्टहरू गर्नुभएको छ, वर्ल्ड कप गर्नुहुन्छ, त्यसपछि तपाईँको एसिया कपहरू अहिले टिसिएमले गरेको हो, उहाँहरूसँग सिक्न सकिन्छ। र यहाँको चिजहरू चाहिँ हामीले चाहिँ लगेर हाम्रोमा चाहिँ अप्लाई गर्नुहोस्, किनभने अब त हाम्रो पनि स्टेडियम बन्दैछ नि त, बनिसक्न लाग्यो नि त, यो चिजहरू अब हामीले अप्लाई चाहिँ गर्नु जरुरी छ।
हुन्छ, यहाँले चाहिँ यो व्यस्त, तपाईँको व्यस्तता पनि मैले देखिरहेको छु लगातार रूपमा, यो समयमा पनि हामीलाई समय दिनुभयो। प्रबलजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much. अब ट्रफी लिएर घर जाँदैछौँ, अभियसली फ्यामिलीलाई मिस गरिरहेको छौँ यहाँ बसेर होइन, किनभने यत्रो दिन भयो दसैँको टाइममा, दसैँको माहौलमा, तर ट्रफी लिएर जाँदाखेरि चाहिँ त्यो दसैँ आजसम्म दसैँ मिस भएको थिएन, अब बल्ल चाहिँ त्यो ट्रफी लिएर घर जाँदा चाहिँ अब दसैँको बल्ल दिमागमा आइरहेछ।
हजुर हजुर। अनि हजुर, हस्, thank you, thank you, thank.
Thank you so much, thank you, thank you.